सुकी गएको द्याको खलो, आमा खाजा बुट कातिकै लगाउनु पर्यो। नमस्ते, म गायक अमृतकुमार अनमोल। आम दर्शक श्रोता, आमा बुवा, दिदीबहिनी, दाजुभाइ सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तपाईँको हुम्ला अगान्तिली श्रीनगर भन्छ।
कति वर्षपछि गाउँ आउनुभयो नि?
अब प्रपरली भन्नुपर्दा त अब बिचबिचमा आइराखिएको थियो होइन। अहिले चाहिँ एकदम एकुरेट भन्नुपर्दा अहिले ठ्याक्कै एक वर्षपछि आएको, तर अघिल्लो वर्ष आउँदै गर्दाखेरि अघिल्लो वर्ष चाहिँ म चाहिँ 14-15 वर्षपछि आएको।
15 वर्षपछि गाउँ फर्किँदाखेरि चाहिँ कस्तो फिल भयो होइन?
धेरै धेरै फिल, धेरै एकदम एक हिसाबले एकदम गर्व महसुस हुन्छ भने, गर्व महसुस भएको थियो भने अर्को हिसाबले चाहिँ हिजोको परिवेश, हिजो हामी डाँडापाखा खोला नालाहरूमा औलो जान पनि हिँडेर जाने, घट्ट पिन्न पर्ने थियो। यो धेरै सुविधा बदलिएको देखियो। बाटोघाटो पनि अलिकति ज्यान भएको, बाटोघाटो पनि पुगेको, अनि अब गाउँघरमा अलिकति केही सुविधाहरू पनि बढेको होइन, हल्का भए पनि बिजुलीका तार आएका, यस्तो यस्तो हुँदा त धेरै एकदम खुसी।
हे परिवर्तन भइसै म जन्म्याको जन्मभूमि, हे साह्रै सुन्दर छ खोला नाला डाँडा पाखा।
म यहीँ स्कुलमा एउटा कार्यक्रम भएको थियो, त्यतिखेर यो अलिअलि द्वन्द्वको चपेटा पनि एक त्रास पनि थियो। त्यही बिचमा एउटा स्कुलमा कार्यक्रम भएको थियो, एउटा सांस्कृतिक टिमले कार्यक्रम गरेको थियो। त्यो कार्यक्रममा मलाई चाहिँ देउडा गाउने अवसर दिनुभयो। त्यति बेला चाहिँ मैले त्यो स्टेज पाएको थिएँ। त्यतिखेर गाउँदाखेरि सबैले असाध्यै मन पराइदिनु भयो, रुचाइदिनु भयो। त्यो त्यतिखेर यो टेप रेकर्डको जमाना थियो। टेप रेकर्डमा रेकर्ड गरेर धेरै धेरै मान्छेहरू लिएर जानुभयो। उहाँहरूले एकदम गाउँमा सबैले राम्रो भनिदिनु भयो। अझ विशेष भन्नुपर्दा गीत गाउने मान्छे असाध्यै भावनात्मक हुन्छन्, भावुक हुन्छन् भन्छन्। यो कुरामा म पनि कहीँ न कहीँ एपिसोड गर्छु, सहमत छु। गीत गाउँदै गर्दा धेरै उतार चढावहरू, कसैले अब पहिला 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 जमानामा अनि गीत गाउनेलाई यो गाइने हुन्छ भन्ने पनि थियो, हामीलाई यो स्कुल पढ्दैन यो त गाइने हुन्छ भन्थे। अनि त्यसपछि फेरि अलिक पछि हुँदै गर्दाखेरि पनि उतार चढावहरू, दुःख सङ्घर्षका श्रृङ्खलाहरू यस्तै हुन्छन्। गीत गाउनेहरूमा अलिकति कहीँ अब समाजमा म फलाना ठाउँ ठाडामा खेल्न गए पनि यो गाउने हो भन्ने मात्र हुन्थ्यो, त्यति राम्रो नजरले हेरिँदैन थियो त्यतिखेर। अहिले त धेरै परिवेश परिस्थिति धेरै फराकिलो भएको छ। आमा बुवाहरूले पनि अहिले गीत गाउनु राम्रो रहेछ, यिनीहरूले हिजो ठाडामै खेलेको, गोठा खेलेका भाकाहरू पनि एकदम राम्रो रहेछ गीत सङ्गीत भन्ने जुन अहिले चेतना छ, हिजो त्यति थिएन। धेरै कठिनाइहरू थिए, कति उकाली ओह्राली, कति सङ्घर्षका बावजुद पनि हामीले लुकी छिपी गीत गाउने गर्थ्यौँ।
तपाईँले टेप रेकर्ड वा मोबाइल आफ्नै साउन्ड आफैले रेकर्ड गरेको कहिले हो? त्यस्तो अनुभव कहिले छ? त्यो कति सालमा तपाईँ कति उमेरको हुनुहुन्थ्यो, कति पढेको हुनुहुन्थ्यो?
ए आफ्नै मेरो त्यस्तो त एकदम म चाहिँ सानैदेखि मेरो चाहिँ अब आफ्नै कसैले म एकचोटि अब एकदम रियलै भन्नुपर्दा यो दाईहरूसँग रहरै रहरमा म भागेर इन्डिया जाने चलन थियो। 3 महिना इन्डिया गएँ। इन्डिया गएको 3 महिना इन्डिया बसेँ दाईहरूसँग। काम त मैले खास इन्डियामा गर्न परेन होइन, तैपनि 3 महिना इन्डिया गएर मैले सानो एउटा मेरो कमाइ भनेको 1 रुपियाँ पनि पैसा ल्याइनँ, तर सानो एउटा फिलिप्स टेप भन्ने चाहिँ 5000 हालेर त्यतिखेर टेप ल्याएँ।
त्यो टेप ल्याएर आफ्नै टेप, अनि यो हामी उताबाट इन्डियाबाट आयौँ, 3 महिना समथिङ 3 महिना बस्यो होला। 3 महिना बसेर इन्डियाबाट आउँदाखेरि त्यो माघ फाल्गुनतिरको सिजन थियो। यो हामी यो उसमा दोमुखभन्दा वरि एउटा डाँडो छ होइन, भिछडा डाँडो छ। त्यो भिछडा डाँडोमा वारिपट्टि बसेर आफ्नै टेपमा पुरा आफैले एकदम मार्मिक मार्मिक गीत भनेर रेकर्ड गरेर त्यो टेप रेकर्डमा बजाउँदै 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 घर आइरहेछ। त्यो चाहिँ एकदम स्मरण अहिले पनि याद आउँछ। किप्याड मोबाइलमा तपाईँको मेरा प्रत्येक गीतहरू अब हालेर बजाउँदै हिँडिराख्नु भएको हुन्छ। तर म सँगै सँगसँगै हिँड्दा चाहिँ यो मान्छे हो, गायक यो मान्छे हो भन्ने उहाँहरूलाई थाहा हुँदैन। तर पनि एकदम एकबार सुनिरहँदाखेरि असाध्यै खुसी लाग्छ। अब सुन्ने चिनेको साथीहरूले त, देखेको साथीहरूले त ल यो मेरो हाम्रो साथी हो अथवा उसको गीत आयो आज कुन आयो, अथवा अलिकति स्मार्ट मोबाइल भएका मान्छेहरूले आज कुन गीत आयो भन्ने त थाहा पाउनुहुन्छ। तर त्यो किप्याड मोबाइलमा जब कि त्यो अब न फेसबुक चल्छ न केही चल्छ, र पनि उहाँहरूले एकदम त्यो गीत कुन कुन आयो नयाँ नयाँ गीतहरू उहाँले चाहिँ बजाइराख्नु भएको हुन्छ। यसो सुन्दाखेरि एकदम गर्व लाग्छ आफ्नो ठाउँ अनि आफ्नो समाज अनि आफ्नो त्यो हिजोको परिवेशलाई सम्झिँदा झनै खुसी लाग्छ। हाम्रो यो विजय पूर्णिमाको दिन त्यो एकदम रियलै कुरा। विजय पूर्णिमाको दिन यहाँ म अब यो उसो गर्दै आएको थिएँ, यसो हेर्नु पऱ्यो भने मेला लाग्छ यहाँ, धामी नाच्ने एकदम हाम्रो रमाइलो ठुलो विजय अन्तिम पूर्णिमा पनि हो। मेला लाग्ने दिनमा म त्यहाँ एउटा ठाडामा आउँदै गर्दाखेरि पछाडिपट्टि दुईजना लेडिजहरू दिदीहरू अनि कुरा गर्दै हुनुहुँदो थियो कि उहाँले त्यो गायक भन्ने पनि अमृतकुमार भन्ने पनि आछ अरे भनेर, यो गीत गाउने मान्छे यहीँ आछ अरे भनेर उहाँहरूले कुरा गरिराख्नु भएको थियो। भन्दाखेरि यो अनि मलाई चाहिँ एकदम खुसी पनि लाग्यो। अर्को हिसाबले
त्यो त पूर्णिमाको मेला हेर्नुभन्दा होइन अमृतकुमार कहाँ छ भन्ने चाहिँ चासो विषय भयो होइन।
उहाँहरू मेला हेर्दै आउँदै बाटोमा कुरा गर्दा त्यो गायक अमृतकुमार भन्ने यो गीत गाउने मान्छे पनि आएको छ अरे होइन, अनि कहाँ होला त्यहीँ के अरे आज गीत गाउने हो कि भनेर कुरा गरिराख्नु भएको थियो उहाँहरूले। यसो हुँदा असाध्यै खुसी लाग्छ, त्यो एकदम छाती ठुलो हुँदो रहेछ यति गर्दा। तर अब एकातिर अर्कोतिर फेरि ऊ पनि के छ भने गीत सङ्गीतले सबै कुरा त्यही खुसी मात्रै उसो हुँदो रहेछ, त्यो छाती एकदम म गर्नुपर्छ भन्ने हौसला हुँदो रहेछ। अरू कुरा गीत सङ्गीतमा दुःख छ, कठिन छ धेरै कुरा। अब कहिले मसँग गीत छ, लगानी गर्ने पैसा हुँदैन, यो कुरा पीडा छँदैछ होइन, तर गीत जसरी पनि गर्नुपर्छ भन्ने हौसला चाहिँ यहाँबाट आउँछ। बिचको नाली वारी हुम्ला पारी मुगु निदारन उखाली तिहार आइगो भाइ बहिनीको।
पैसा
कस्टिङको हिसाबले गाह्रो छ। कस्टिङको हिसाबले हामीसँग के छ भने यहाँदेखि सुर्खेत जान 8-10 हजार खर्च हुन्छ होइन। अनि त्यसपछि उसले चाहिँ एउटा गीत गरौँ भने नर्मल्ली पनि 50,000 यहाँबाट बोकेर जानुपर्छ, त्यो कस्टिङ नै हो उसको। ल त्यो गीत गाउन जान्छु भने त्यो लगानी त हो, त्यस
जो त्यो त खाने खर्च बाटो मात्र त्यति नै लाग्यो होइन।
बाटो त्यति नै लाग्यो। अब त्यसपछि तपाईँको अब गीत गाउन अफिसियल गीत गर्न पर्यो भने केही नभए पनि अब अलिकति मिडियम खालको गीत गर्छु भन्यो भने तपाईँको त्यहाँ 60 देखि 70 हजार लाग्छ। अलि अझ हाई क्वालिटीको मैले अडियो गराउँछु भन्यो भने त्यो 1-1.5 लाख रुपियाँ लाग्छ भने त्यो छुट्टै गर्छ। त्यो कस्टिङको हिसाबले त हामीलाई गाह्रो छ। अनि हाम्रो गाउँघरको परिवेश के छ भन्दा अब यही हो जुन तपाईँले परिवेश देख्नु भएको छ यहाँ अब बढी चाहिँ अब आफूलाई छाक टार्ने उत्पादन हुने चिज मात्रै हो। अरू आय स्रोत भनेको मान्छे सबै सहर बजारमा होइन, मैले चाहिँ एउटा ठाउँमा जागिर गरेर पनि गरौँला भन्ने अवस्था छैन। त्यस कारणले अलिक गाह्रै छ त्यसको।
तपाईँले सबैभन्दा अब दर्शकले रुचाइएको होइन अब एउटा सानो गीत गुनगुनाइदिनु न त।
नाउगाडुकी छोटी भनौँ जाले रुमाल भुइँमा खस्यो, जुम्ला कि भाउकन फेसबुकैमा माया बस्यो, केलाई जानी टाढा टाढा जाले रुमाल भुइँमा खस्यो, नजिकै आऊ पन फेसबुकैमा माया बस्यो, नजिकै आऊ पन फेसबुकैमा माया बस्यो। हुम्ला राम्रो धानचुली मुगुरा र ताल, बुढेसकालमा उमेर प्यारो बैंसमा माया जाल। यो गीत दर्शकले धेरै रुचाइदिनु भएको थियो।
ए, धेरै रुचाइदिनु भएको गीत।
हजुर।
अहिलेसम्म चाहिँ यो गीतबाट चाहिँ तपाईँले धेरै चर्चा पाउनुभयो होइन?
हजुर, यही गीतबाट अब स्टुडियोले पनि खोज्यो भनौँ न, स्टुडियोले पनि ल तपाईँ लाइभ गाउन आउनुहोस् अनि तपाईँको फेस देखिएको छैन, आवाज तपाईँको रहेछ, गीत तपाईँको रहेछ भनेर चाहिँ खोजेको। इन्द्रेणीले पनि धेरैचोटि फोन गरेर बोलाएको खोजेको गीत चाहिँ यही थियो।
धन्यवाद।
धन्यवाद। ल।